हेलो साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा स्वागत छ। फेरि आज चाहिँ मैले यो बेलुकाको यो घाँस खुवाएको दृश्य देखाइरहेको छु। अहिले एकदम जाडो छ बेलुकाको मौसममा। अझ चाहिँ पुस 26 गते हो, एकदमै जाडो मौसम छ। यो जाडो मौसममा चाहिँ मैले आज यसरी यसलाई घाँस लगाइरहेको छु बाख्राहरूलाई। अत्याधिक रोचक छ, एकदम राम्रो छ, मजाले घाँस खाइरहेको छ बाख्राहरूले। एकदम यो चाहिँ बेलुकाको टाइममा भिडियो तपाईँहरूलाई देखाइरहेको छु है। अब यस्तै छ बाख्रा पालन। मेरो बाख्रा पालन लगभग लगभग निरन्तर छ। अहिले बाख्रा पालेको मैले 13-14 वर्ष भयो। 13-14 वर्षको दौरानमा यो बाख्राको मेरो यो अनुभवमा मैले एकदम राम्रो तरिकाले इन्कम लिएको छु। ताकि बाख्राबाट राम्रै उपलब्धिहरू भएको छ। तपाईँहरूलाई मैले यो मेरो फार्मको भिडियो देखाइरहेको छु। रोचक र रमाइलो पनि छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ साथीहरू है। तपाईँहरूले हेर्नुभएको छ, यो राम्रो छ। अब यो चाहिँ बोकाहरू हो है, सबै बोकाहरू यिनीहरू बोका हो यिनीहरू चाहिँ। यो घाँसको नाम चाहिँ सिन्दुरे हो। यो झुन्डेको मुठाको चाहिँ सिन्दुरे, यो चाहिँ सिन्दुरे हो। अनि यो खैराको चाहिँ औले, यो चाहिँ औले हो, औले हो यो चाहिँ। अनि यो चाहिँ सिन्दुरे नै हो, फेरि यो चाहिँ सिन्दुरे हो। यो चाहिँ पहाडमा पाउँदैन, चाहिँ तराई भेगमा पाउने। यो तराईको भेगमा सिन्दुरे यस्तो रुख चाहिँ त्यति हुँदैन, मसिनो मसिनो पथरा पथरा हुन्छ है। यसको चाहिँ यो पथरे घाँस हो। सबै यो चाहिँ माउ बाख्रा हो, यिनीहरू प्रायः धेरै माउहरू छ यहाँ। अनि ऊ त्यहाँ पर त्यो भित्र त्यो सानो एउटा कटेजमा चाहिँ पाठीहरू छ, त्यहाँ बोकाहरू छ। एकदम चिसो छ अहिले बेलुकाको समयमा, एकदम चिसो हुस्से लागिरहेको छ हो। घाँस खाने तरिका हेर्नु न बाख्राको, फेरि यहाँ झुन्डाएको फेरि टक्कै डोरीमा माथि यसरी झुन्डाएर फेरि झुन्डाइरहेको यसरी। बेलुका चाहिँ ऊ त्यो खोरभित्र तातो यसलाई बार बाँडेको छ, बस्छ। अनि यहाँ चाहिँ पाठाहरू छ, देखाउँदैछु मैले। यो चाहिँ पाठाको दृश्य छ यहाँ चाहिँ, एकदम क्वालिटीको पठेउरीहरू मजाले घाँस लिइरहेको छ। यो यहीँ बस्छ, यसलाई तातो बनाएको छ है यसरी। यसलाई चाहिँ यहीँ छ यसरी राखेको छ यसलाई। अनि यहाँ चाहिँ प्लस चाहिँ बिउ भएको यसरी टक्कै बारेर छ बर्खाको टाइममा हिउँदको टाइममा यसलाई टक्कै बकालाई तिरपल यसरी बारेर यसरी राखेको छ। यो बिउ बकालाई पुरा यसरी घाँस खाइरहेको अवस्था छ। यसलाई त्यसरी चारैपट्टि यसरी बारेर यसरी है टक्क जाडो टाइममा यसरी बारेको छ। अनि यतै अर्को यता घाँस खाने साइड छ। अब तपाईँहरूलाई के कस्तो लाग्यो, यो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला। अनि फेरि यदि तपाईँहरूले यस्तै बाख्राको दृश्य हेर्ने इच्छा लाग्यो भने सब्सक्राइब गर्नुहोला। म प्रायः भिडियोहरू मैले हालिरहेकै छु। चाहिँ यो घाँस खाने क्रममा यो भिडियो तपाईँहरूलाई मैले देखाएको हो। यहाँ यसरी यो चाहिँ यहाँ चाहिँ यसरी हालेको छ भकारो, यसलाई चाहिँ भकारोमा यसरी हालिएको छ। प्लस तल चाहिँ यसरी झुन्डाइएको छ, तल खेलखोरमा चाहिँ यसरी झुन्डाइएको छ है। झुन्डाको दृश्य एकदम झुन्डा मजाले खान्छ यसरी पनि। टक्क यसरी मिलेर यसरी खाइरहेछ। र लाइनबद्ध लागेर बेलुकाको टाइममा राति अब यो बास बस्ने क्रममा यसरी घाँस लगाएको हुन्छ। टक्क अब खाएर टक्क सुतेर है यसरी घाँस खाएपछि यसले जाडोको महसुस गर्दैन यिनीहरूले है। मेरो बाख्राको क्वालिटीहरू यस्तो छ। यो माउ बाख्राहरू, मेरो माउ बाख्राको क्वालिटीहरू यस्तो छ है। माउ बाख्राको क्वालिटी यस्तो छ। यो पुरै पठेउरी माउ हो, क्वालिटी यस्तो छ। तपाईँहरूलाई यो इच्छा लाग्छ मनपर्छ भने तपाईँहरूलाई म डेलिभरी पनि गर्न सक्छु है। अनि ऊ त्यहाँनिर चाहिँ बास बस्छ फेरि त्यो भित्र, तर त्यहाँ चारैतिर मैले बार बारेको छु। यसरी यता पनि खाइरहेको छ, यता घाँस यता पनि टक्क खाइरहेको छ। फेरि खाइसक्यो पुरै, हेर्नु त सिक्रा सिक्रा बनाइसक्यो अहिले, एकैछिन लगाएको झ्याप्प थियो, त्यो सिक्रा बनाइसक्यो हेर्नु नि, यिनीहरूले खास नन स्टप हानिरहेको छ यिनीहरूले है। यो बाख्राहरूले चाहिँ यिनीहरूले पुरै यहाँनिर हेर्नु त है, आमामा किडङ खाइरहेको छ, यसरी खाइरहेको छ। अनि यसको तपाईँहरूलाई म देखाउँदैछु खोरभित्र। अब यो घाँस खाइसकेपछि यसरी बास बस्ने है, म हिउँदको टाइममा चाहिँ यसरी बनाएको छ खोर, यसरी टक्कै चारैतिर तिरपलले घेरेर भित्र पनि छ यसरी सबैतिर न्यानो छ होइन, तिरपलले छ यसरी तिरपलले। यो खाएपछि चाहिँ अहिले भित्र जान्छ यो। यता अर्को पनि छ साइडको खोर, यहीँ यसरी तिरपलले बारेको हुन्छ, चारैतिर यसरी तिरपलले बारेको हुँदा चाहिँ यसरी तिरपलले बारेर राख्नुपर्छ। यो चाहिँ सबैतिर यसरी चाहिँ हावा नछिर्ने हिसाबले तिरपलले बारेर राख्नुपर्छ है साथीहरू, अनि मात्रै बाख्रालाई बचाउन सकिन्छ। नभए छिट्टो बाख्रालाई चाहिँ छिटो निमोनिया हुन्छ, निमोनिया भएपछि यसले ज्यान दिनु सक्दैन र राम्रो फटाउँदैन पनि। भिडियोको अब अन्तिम अन्तिम अवस्था आइरहेछ। अब आजको भिडियो चाहिँ लगभग लगभग यति नै। आउने दिनमा फेरि म तपाईँहरूलाई भिडियो राम्रो राम्रो भिडियो पोस्ट गर्नेछु। साथीहरूले मेरो युट्युबमा भएको साथीहरूले चाहिँ कहिलेकाहीँ यसो हेर्नुहोला सर्च गरेर मेरो बिएम थेमारा युट्युब च्यानलमा। अनि साथीहरूले हेर्नु मात्रै भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भ्यू बढाइदिनु होला। किनकि एउटा सामान्य कृषकको सल्लाह सुझावबाट धेरैले यो अनुभव गर्नु सक्नुहुनेछ मेरो अनुभवमा है। त्यो चाहिँ बिउ बोका हो। अहिले 106 केजीको छ त्यो बिउ बोका चाहिँ, हेभी छ। त्यसको फुल भिडियो तपाईँहरूलाई म एक दुई दिनमा देखाउँदैछु बिउ बोकाको। अब चाहिँ यसको अन्तिमतिर जाँदैछु म। अब यो तपाईँहरूलाई यस्तो बेलुकाको यो खोरभन्दा बाहिरको दृश्य म देखाइरहेको छु है। यो चाहिँ खोरभन्दा बाहिरको दृश्य मेरो यो खेलखोर हो। यहाँ यसरी घाँस लागेको हुन्छ बाहिर होइन, यसरी टक्क चाहिँ हेर्नु त कस्तो मौसम छ है। आमामामा कस्तो हुस्सु लागेर हेर्नु त, आमा पुरै मेरो फार्म वरिपरि हुस्सु लागेर यस्तो भइरहेको छ। टक्कै त्यो यस्तो केही देखेको छैन हुस्सु लागेर। आमा यस्तो छ है दृश्य सबै। यो कटेज चाहिँ मेरो बाख्रा फार्महरू हो, पाटापुटी बस्ने, कर्मचारी बस्ने। अनि यो चाहिँ मेरो बाख्रा फार्म हो। यस्तो कटहरकोले झ्याप्प तरिकाले बाख्रा पालिएको छ। एकदम सन्तुष्टि छु म। तपाईँहरूले पनि पाल्न सक्नुहुनेछ। गर्दा चाहिँ छ अब लगभग लगभग चाहिँ एकपटक मेरो बिउ बोकाको फुल भिडियो हेरौँ है। यो चाहिँ अस्ट्रेलियन बोयर हो। ट्याक्कै 106 केजीको छ अहिले वेट। पहिले मैले 31 केजीको किनेको। राम्रो छ है साथीहरू।